हेलो गाइजहरू, च्यानलमा welcome छ। आजको भिडियोमा चाहिँ मैले हिजो चाहिँ एउटा टेक्निकल एनालाइसिस हालेको थिएँ हैन भिडियो उस के अरे च्यानलमा। यहाँ चाहिँ एक दुईजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, यसमा पनि चेक गरिदिनु होला भनेर। यसमा म चेक गरेर हेर्छु के रहेछ। यसमा चाहिँ कमेन्ट गर्नुभएको थियो के अरे सायद तिन चारवटाकै नाम दिनुभएको थियो यसमा हैन। के हो यो एनसिसिबी भनेको के रहेछ यो एनसिसिबी कपी गरौँ, त्यसपछि नेप्सी अल्फामा जाउँ। आज चाहिँ साथीहरू, आज चाहिँ फ्राइडे हो। मैले हिजो हालेको थिएँ एउटा त्यो के अरे एनएम ब्याङ्कको, अनि एकजना साथीले हाल्नुभएको थियो। कति भनेपछि नेप्सी अल्फामा जाउँ, नेप्सी अल्फा ट्रेडिङ च्याट। ओके, यसको चाहिँ म पछि चाहिँ डिटेलमा बनाउँछु होइन। अहिले चाहिँ सरस्वती यो तिनवटा कति एक दुई तिन चारवटा चार रहेछ होइन। म दुई तिनवटा के अरे टुलहरू हेरेर यसमा छिटो भनिदिइहाल्छु होइन के के रहेछ भनेर। यसमा पेस्ट गरिदिउँ। ओहो हो हो, एनसिसिबी पेस्ट के रहेछ यो Nepal credit and commercial bank. Commercial ब्याङ्कको चाहिँ होइन म यो भन्दा अब गर्नुभन्दा अगाडि के भन्छ भने कमर्सियल ब्याङ्क चाहिँ अहिले चाहिँ किन्दा हुन्छ होइन, किनभने कमर्सियल ब्याङ्कको होइन म त्यहाँ तपाईँलाई देखाउँछु होइन। यसमा खासै यो पहिलेको 2016को के अरे हाई लेभल नै ब्रेक गरेको छैन, यो हल्का ब्रेक गरेको छैन। यसमा खासै डराउनु पर्ने कारणै छैन कि म देखाउँछु। यहाँ चाहिँ कमर्सियल ब्याङ्किङको होइन, ब्याङ्किङको हेर्ने हो भने चाहिँ अहिले चाहिँ कति छ 2100 छ होइन। यसमा चाहिँ हाइएस्ट लेभलमा चाहिँ रिट्रेस गरेको अवस्था छ। यसको चाहिँ जस्तो यो डेली हो, मन्थली हेर्दाखेरि चाहिँ पहिलाको के अरे हाई नै यसले तोडेको के अरे तोडेर भर्खर के छ यसले भर्खर मार्केट चाहिँ मुभ हुन लागेको छैन, यसलाई चाहिँ रिट्रेस गर्दैछ। यहाँ चाहिँ खासै डराउनु पर्ने अवस्था छैन कि यतिखेर चाहिँ तपाईँ इन्ट्री गर्दाखेरि हुन्छ होइन, किनभने यो मार्केट चाहिँ 2016को एकदम हाई लेभल भर्खर यसले चाहिँ भर्खर भर्खर यसले चाहिँ म्याच गर्दैछ भनेपछि यो खासै मुभ भएको छैन। त्यही भएर कमर्सियल ब्याङ्कहरूमा चाहिँ तपाईँले अब जस्तो एक दुई सय के अरे 50-60 रुपियाँको लागि हेर्ने होइन कि तपाईँले चाहिँ एक दुई महिना पर्खिनु भयो भने 300-400 पनि त्यसले उठाउन सक्छ एउटा सेयरबाट भने। त्यसमा चाहिँ तपाईँले डराउनु पर्ने खासै कारण देख्दिनँ मैले चाहिँ। मैले यो भन्थेँ, हामीले के कपी गरेको थियो अघि यो Nepal credit and commercial ब्याङ्कको भनेपछि यसलाई पेस्ट गरिदिउँ। कमर्सियल ब्याङ्क भन्दाखेरि होइन यसमा हेर्दाखेरि चाहिँ होइन यसले चाहिँ अलरेडी ओके, म यसको चाहिँ चारवटा तानेर हेर्छु होइन, त्यसमा म तपाईँलाई फेरि देखाउँछु यसले एकछिन। साथीहरू यसको चाहिँ मैले हेर्दाखेरि चाहिँ होइन यो अहिले हेर्दाखेरि चाहिँ यसले चाहिँ खासमा यस के भन्छ यसलाई चाहिँ हाई लेभलमा चाहिँ ब्रेकआउट गरेर एक दुईचोटि रिट्रेस गरिसकेको छ। यसलाई चाहिँ मार्केट चाहिँ मुभ हुन लाग्छ जस्तो लाग्छ होइन मलाई चाहिँ। यो चाहिँ माथि चाहिँ जान्छ यो मार्केट चाहिँ। तपाईँले चाहिँ होइन मैले भनिसकेको नै अब यसमा चाहिँ एक दुई के 50-60 रुपियाँको वेट गर्नुभन्दा नि तपाईँले एक दुई महिना वेट गर्नुभयो भने 300-400 नै आउन सक्छ तपाईँले, किनभने यो ब्याङ्किङ खासै क्षेत्र खासै मुभ गरेको छैन। यसलाई हेर्दाखेरि होइन यहाँ चाहिँ क्लियरली चाहिँ मैले देख्दाखेरि चाहिँ होइन इन्ट्री लिने बेला भएको छ होइन। तपाईँले चाहिँ के गर्नु भन्दाखेरि होइन यो Nepal credit and commercial bank रहेछ यो, यसमा चाहिँ तपाईँले यहाँतिरसम्म आउन सक्छ होइन। तपाईँलाई चाहिँ अहिले इन्ट्री लिँदाखेरि पनि एकदम राम्रो छ होइन, तर मार्केट तल डाउन नै आयो भने यसलाई चाहिँ यहाँसम्म मात्रै आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ अरू अरू इन्डिकेटरहरू पनि लगाएर हेर्नुपर्छ। तपाईँको टार्गेट भनेको चाहिँ कति हुन्छ भने टार्गेट कति हुन्छ भने म एकछिन यो पिपिट पोइन्टबाट हेर्छु। पिपिट पोइन्टबाट हेर्दाखेरि होइन कति रहेछ टार्गेट यसको विकली। ओके, भनेपछि यसको टार्गेट चाहिँ होइन तपाईँ अहिले इन्ट्री लिनुभयो भने 420 होइन 440को बिचमा तपाईँले लिन सक्नुहुन्छ होइन। त्यसपछि मार्केट चाहिँ छोटो समयको लागि चाहिँ साइडमा चल्न सक्छ होइन। यसरी गर्दा हुन्छ। अहिले चाहिँ अर्को इन्डिकेटर लगाएर हेर्छु होइन म। यसमा चाहिँ मैले चाहिँ खासमा यसमा हेरेको छैन होइन, यो डिटेलमा हेर्नुपर्ने हुन्छ यसको यो फन्डामेन्टलहरू के छ भनेर। पछि तपाईँले चाहिँ पैसा हालेर फस्नुभयो भने तपाईँले होल्ड गर्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ म यति बोलिङ्गर ब्यान्ड लगाएर हेर्छु होइन, यसलाई के भन्छ यसले चाहिँ हजुर यसले पनि इन्ट्री चाहिँ लेभल दिइसकेको छैन मलाई। यसले हेर्दाखेरि चाहिँ इन्ट्री गर्दा हुन्छ तपाईँले। यदि डाउन आयो भने यही मैले भने अघि नै भनिसकेँ यो लाइनसम्म चाहिँ यो 360सम्मको लेभलमा चाहिँ आउन सक्छ होइन। तलतिर आयो भने नत्र पनि यसको चाहिँ तल आउने के अरे सम्भावना छैन। ओके, यो त बोलिङको भयो। त्यसपछि अनि यसको चाहिँ मुभिङ एभरेज हेरौँ एकतालि, मुभिङ एभरेज 20लाई हेरौँ।
20 20। सरी साथीहरू, मैले चाहिँ यो खासै यो तयारी गरेको थिएन, तयारी गरेर गर्दै हुन्थ्यो होइन। 2-3 भइसकेको छ, त्यही भएर मैले चाँडै गरौँ भनेर। यसमा चाहिँ होइन, हजुर यसमा चाहिँ इन्ट्री लिँदा हुन्छ। तपाईँले इन्ट्री लिएर होइन, तपाईँले चाहिँ मैले अघि नै भनेको कमर्सियल ब्याङ्कहरूको चाहिँ खास तपाईँले डराउनु पर्ने अवस्था अहिले छैन क्या, किनभने तपाईँले एक ठाउँबाट हालेर निकाल्दै हाल्दै निकाल्दै गर्नुभन्दा ब्रोकरलाई पैसा कमिसन तिर्नुभन्दा होइन, एक ठाउँमा हाल्नुहोस् होइन, तपाईँले एक दुई सय के अरे 300-400को फाइदा उठाउन सक्नुहुन्छ क्या अब 1-2 महिनाभित्र चाहिँ तपाईँले। ओके, यसको यस्तो छ होइन, तपाईँले चाहिँ यसमा चाहिँ इन्ट्री लिँदा हुन्छ होइन। कमर्सियल यसको ब्याङ्कको चाहिँ यो खासै माथि पुगेको छ। यसको चाहिँ यो यसमा मेरो उसमा चाहिँ एकताल हेरौँ के रहेछ यसको। कमर्सियल ब्याङ्कले बोनस के दिइरहेछ भन्ने कुरा हेर्नुपर्छ यहाँ चाहिँ। अब जस्तो बोनस चाहिँ 10% दिएर के अरे 10% दिइरहेको रहेछ यसले चाहिँ। 10% भनेपछि यसले यो राम्रै ठाउँमा छ कि अब यहाँ पिबी जम्मा चाहिँ के अरे बुक भ्यालु कति छ, 138 छ भनेपछि यो फन्डमा हेर्दाखेरि पनि खासै त्यति माथि गएको छैन, यिनीहरू चाहिँ खासै बढेको छैन कि यिनीहरू चाहिँ ब्याङ्कमा चाहिँ अलिक स्लो भएको हुनसक्छ होइन। ओके, यसलाई चाहिँ यति गर्दा हुन्छ। अर्को चाहिँ के थियो अघि हाम्रो, अर्को चाहिँ सिन लेखाएको छैन, के हो यो, यसमा यसको पेस्ट गरिदिउँ होइन। साथीहरू मैले चाहिँ यसको चाहिँ होइन दुई तिनवटा के अरे इन्डिकेटर लगाएर हेर्छु होइन, ठ्याक्क एकछिनमा तब क्विक गरिदिन्छु। यो मैले खासै तयारी गरेको छैन, यो पुरा गर्नुपर्ने हो खासमा होइन, तपाईँलाई हल्का यसो इन्फर्मेसन दिनु भनेर यसो इन्डिकेटर लगाएर हेर्छु होइन। तपाईँले पनि चेक गर्नु होला, फेरि मैले भने मात्रै त्यसमा नलाउनु होला, किनभने पैसा फस्यो भने तपाईँको फेरि होइन। ओके, बोलिङ्गर ब्यान्ड लाउँदाखेरि चाहिँ यसलाई चाहिँ के इन्ट्री लेभलको चाहिँ दिइसकेको छ होइन, यसको चाहिँ तपाईँले इन्ट्री लिँदा हुन्छ होइन। तपाईँले त्यसपछि यो टार्गेट हेर्ने भनेको चाहिँ पिभट पोइन्टलाई हेरौँ होइन कति हुनसक्छ भनेर। तपाईँले चाहिँ अरू अरू पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ क्विक गरिदिनु लाग्यो तपाईँलाई। यसमा कति छ यसको यस 500, हजुर यहाँ यो यसको बराबर 550सम्मको चाहिँ होइन तपाईँले चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ यसको चाहिँ हजुर। त्यसपछि चाहिँ तपाईँको यो साइडमा जान सक्छ होइन। अनि यसको यस्तो छ भने एकचोटि मुभिङ एभरेज हेर्छु होइन म, के रहेछ यसको मुभिङ एभरेज 20। ओके, यसमा मुभिङ एभरेज पनि इन्ट्री लेभल चाहिँ देखाइरहेको छ होइन, तपाईँले चाहिँ इन्ट्री लिँदा हुन्छ यसमा चाहिँ। अब मैले फेरि तपाईँले चाहिँ मैले भनेर भएन, फेरि पैसा नहाल्नु होला, किनभने तपाईँले एकचोटि चेक गर्नु होला फन्डामेन्टल, पछि पैसा फस्यो भने होइन तपाईँले फेरि अब त्यो पैसा फस्ने तपाईँको फेरि। ओके, दोस्रोमा के अरे त्यसोमा के थियो, एनआइसिएलबिएस के हो यो, यसको चाहिँ माथि कति हाई 19 भएर यो डाउनतिर आएको रहेछ होइन। यसले पनि ब्रेकआउट माथि जानु दिइसकेको जस्तो लाग्यो होइन। यसको चाहिँ के हुनसक्छ म एकचोटि भनिदिन्छु सर आएर होइन, त्यसपछि चाहिँ तपाईँले अरू इन्डिकेटर लगाएर हेर्नु होला। ओके, के भयो, ओके यस यसले चाहिँ होइन यो लेभललाई चाहिँ तल ब्रेकआउट गर्न सकेन भने चाहिँ होइन यो मार्केट पनि माथि जाने मार्केट हो। यसको लागि म टुल ताने हेर्छु होइन। लास्ट लेभल लोएस्ट लेभल भनेको यो हो हाम्रो चाहिँ, यसको लोएस्ट लेभल यो हो भनेपछि होइन यसको चाहिँ टार्गेट कति हुन्छ तपाईँले चाहिँ फिबोनाची युज गरेर हेर्न सक्नुहुन्छ होइन। यसको चाहिँ म क्विक गरिदिन्छु साथी, यसको चाहिँ होइन यो बोलिङ्गर ब्यान्डको त्यो लगाएर हेर्छु होइन। यस बोलिङ्गर ब्यान्डको पनि यसले चाहिँ इन्ट्री लेभल दिएको छ होइन। यसको पनि एकतालि मुभिङ एभरेज हेरौँ, यसको पनि मुभिङ एभरेज 20, हजुर मुभिङ एभरेज यस, यसले पनि इन्ट्री लेभल दिइसकेको छ। आयो भने त्यही हो, यतिसम्म आउन सक्छ, 1590सम्म आउन सक्छ तल आयो भने होइन। त्यहाँदेखि चाहिँ माथि नै जाने हो, माथि टार्गेट भनेको हेर्नु त, यो चाहिँ माथिको लेभल भनेको चाहिँ योबाट माथिको लेभल भनेको चाहिँ यहाँसम्म होइन, 1723 हो। त्यसपछि चाहिँ त्यहाँबाट नै ब्रेकआउट गऱ्यो भने चाहिँ यहाँ 1960 तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले क्विक गरिदिएँ होइन। मैले चाहिँ यो पछि म एकछिन यो यसमा चाहिँ डिटेलहरू बनाउँछु होइन, डिटेलमा बनाउँछु। म एकजना साथीले सोध्नु भएको थियो, त्यही भएर म क्विक गरिदिएँ। यसको लागि चाहिँ केही मिस्टेक भएछ भने सरी। ए यो नेपाल रिइन्सुरेन्स कम्पनीको चाहिँ यसको चाहिँ मार्केट माथि गइसकेको साइडवेज भएर पनि यसले माथि ब्रेकआउट गर्न खोजेको जस्तो छ होइन, माथि ब्रेकआउट गर्न खोजेको छ, तर यसले चाहिँ ब्रेकआउट गएर फेरि तल नै झऱ्यो भनेपछि यो मार्केटले टेस्ट गर्दै रहेछ भनेपछि यो मार्केट पनि माथि जाने मार्केट हो। यसको चाहिँ अलरेडी 1600 पुगिसकेको छ साथीहरू यसमा चाहिँ होइन। तपाईँले सर्ट टर्मको लागि गर्नु होला, किनभने यसको चाहिँ भर्खर नयाँ कम्पनी हो। मलाई खासै यो फन्डामेन्टल खासै थाहा छैन यसको चाहिँ होइन। यसको चाहिँ मैले यसरी हेर्दाखेरि चाहिँ के थाहा पाएँ भने यसको चाहिँ यसको हेरौँ न 41 अहिलेको सप्लाई र डिमान्ड जोनलाई क्रिएट गरौँ होइन। हेर्दाखेरि चाहिँ होइन यसले चाहिँ अलरेडी के अरे ब्रेकआउट गरेर टेस्ट गर्दै रहेछ होइन। भनेपछि यो यसले पनि माथि मार्केट चाहिँ जान खोजेको हो कि जस्तो लाग्छ। यस, यसले पनि हजुर यसले पनि इन्ट्री लेभल चाहिँ दिइसकेको छ होइन। यसरी हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ होइन कति एक्सपेक्ट गर्न सक्नुहुन्छ भने चाहिँ यसमा चाहिँ 1900 यही हो, हाम्रो चाहिँ नजिकको टार्गेट भनेको यही हो, यो लेभल हो होइन। अनि यसको चाहिँ म यसको चाहिँ दुई तिनवटा त्यो लगाएर हेर्छु। बोलिङ्गर ब्यान्ड, यस बोलिङ्गर ब्यान्डले पनि यसले पनि दिइसकेको छ, इन्ट्री लेभल दिइसकेको छ भनेको टार्गेट तपाईँले कति राख्नु भन्दाखेरि होइन, तर टार्गेट चाहिँ तपाईँले सुरुमा यसमा चाहिँ सर्ट टर्म गर्नु होला, किनभने यसमा चाहिँ अलरेडी 1600 पुगिसकेको छ होइन। तपाईँले चाहिँ होल्ड गर्नुभयो भने यो चाहिँ मार्केट मुभ भएको कहाँबाट भनेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ त यहाँबाट मुभ भएको छ 6000 के 600बाट मुभ भएको छ भनेपछि यहाँ पुगिसकेको छ। यसको चाहिँ मुभिङ एभरेज हेरौँ एकतालि, मुभिङ एभरेज 20, हजुर यसले पनि इन्ट्री लेभल दिएको छैन, यसले चाहिँ स्ट्रङ सपोर्ट दिएको छ, यहाँबाट तल झरेको छैन होइन। यसलाई के अरे उसकोमा चाहिँ हजुर यसले चाहिँ मुभिङ एभरेज चाहिँ एकदम सपोर्ट दिएको छ। यसले चाहिँ माथि चाहिँ क्लोज भएको छैन, तल गएर यहाँभन्दा तल जान सकेको छैन। त्यो यसको पनि इन्ट्री लेभल भइसकेको छ नि। यसले तपाईँले 1900 यहाँ यो लेभलसम्म चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ, यहाँबाट टार्गेट गर्नुभयो भने। ओके, यसको भयो। अर्को छ के हो यो जेबिबिएल, जेबिबिएल के हो? जेबिबिएल ज्योति विकास ब्याङ्क हो त यो जेबिबिएल। यो मेरोमा नेट चलिरहेको छैन खासमा, त्यही भएर यो भएको। म एकचोटि रिफ्रेस गर्छु यसको। आज चाहिँ शुक्रबार हो साथीहरू, यसमा चाहिँ चेक गर्नु होला। मैले चाहिँ यो तपाईँले चाहिँ फेरि यो मैले यो गरेको एनालाइसिसबाट नकिन्नु होला, तपाईँले एकचोटि चेक गर्नु होला होइन। त्यसपछि म तपाईँलाई अर्को गर्नु होला, किनभने पैसा फस्यो भने तपाईँको जान सक्छ। फेरि यहाँ चाहिँ के भयो यसमा, यसको जेबिबिएल पेस्ट ज्योति विकास ब्याङ्क, ज्योति विकास ब्याङ्कले पनि यसलाई हाई लेभल चाहिँ ब्रेकआउट गर्न खोजेको जस्तो छ यसमा पनि होइन। यसमा हेर्दाखेरि यसको लेभललाई हेर्दाखेरि हजुर यसले पनि ब्रेकआउट दिनु खोजेको जस्तो छ, तर म यदि एउटा इन्डिकेटर लगाएर हेर्छु बोलिङ्गर ब्यान्ड, हजुर यसले पनि इन्ट्री लेभल दिएको छैन बोलिङ्गर ब्यान्ड हान्दाखेरि। अनि अर्को हेरौँ मुभिङ एभरेज 20, यस मुभिङ एभरेजले पनि ठ्याक्कै यो मुभिङ एभरेजको लेभललाई सपोर्ट गरेर चाहिँ यसले चाहिँ माथि जान खोजेको छैन, यसले पनि भन्छ यो चाहिँ माथि जान सक्छ भनेर होइन। अनि अर्को हेरौँ, यसको टार्गेट हेरौँ त पिपी कति दिन्छ यसले। पिपी पोइन्ट यसको टार्गेट भनेको चाहिँ त्यो 300 के अरे 550 हो यसको चाहिँ 550 तपाईँले टार्गेट लिन सक्नुहुन्छ यहाँबाट 550। त्यसपछि चाहिँ तपाईँ फेरि एक साइड मुभ यसरी मुभ भएर अनि यो चाहिँ माथि जान सक्छ है। ओके साथीहरू, आजलाई यति नै। म चाहिँ यसको होइन डिटेलमा भिडियो बनाउँछु। आज मैले यो अलिक क्विक गरिदिएँ होइन, एकजना साथीले कमेन्ट गर्नुभएको थियो, त्यसैलाई भन्थेँ होइन। अर्को भिडियोमा चाहिँ म दुई तिनवटा ब्याङ्कहरूको चाहिँ एनालाइसिस गरेर ल्याउँदैछु, जुन चाहिँ एकदम राम्रोसँग गरेर ल्याउँछु। यसमा चाहिँ क्विक भयो होइन, डिस्टर्ब भएर सायद तपाईँहरूलाई। ओके, भिडियो हेरिदिनु भएकोमा धन्यवाद।